रामबहादुर तामाङ, नुवाकोट, जिलिङ 5 नम्बर।
ए, नुवाकोट है हजुर घर।
हजुर,
हजुर चाहिँ कति सालमा जानुभएको थियो?
म जान त तपाईँको 66 65 66मा गएको गइयो।
हजुर।
तपाईँको यहाँबाट अब मेन पावरले भनेको थियो 850 तलब 200 प्लस भनेको थियो है। अनि गर्दै नगरे पनि 4 घन्टा ओभरटाइम अनिवार्य गर्नुपर्छ भनेको थियो। तपाईँले अब त्यहाँबाट हामी गएपछि त्यो काम हामीले पाइएन। काम त पाइयो तर हामीलाई त्यो ओभरटाइम पनि छैन। तपाईँको जुन 800 प्लस 200 भने त्यो पनि भएन होइन। तपाईँको 500 प्लस 100 दियो, त्यतिमा हामीले उ गर्नु पऱ्यो। हाम्रो खाइ खर्च पनि धानिएन। यहाँबाट 1.5 लाख रुपियाँ खर्च गरेर गएको ऋण काटेर तपाईँको अहिलेसम्म हाम्रो ऋण तिर्न सकेको छैन होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यो पैसा तिर्न, ऋण तिर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ अकमा पाएको थियो तपाईँको तकरिबन 1 साल जति डेढ भएको। अनि त्यो अकमा लिएर अनि हामी हिँड्यौँ। त्यहाँबाट 6 महिना साल जति काम गऱ्यौँ। त्यहाँबाट 1 साल जति त्यो अकमाको डेट भयो, अकमा लिएर अनि हामी हिँड्यौँ बाहिर। पासपोर्ट उनीहरूले राखेको थियो, म एक्लै नै।
कतिजना हिँड्नुभयो? ए,
अनि म हिँडेपछि तपाईँको दमामबाट जेद्दा भन्ने ठाउँमा गएर काम गरियो। अनि त्यहाँ गएर काम गरियो तकरिबन तपाईँको यस्तै 2 साल लगभग काम गरियो। 2 साल लगभग काम गरेपछि तपाईँको अब जस्तै अब अजनबी होइन, अब केही पनि थिएन। अब अकमको ऋण पनि सिद्धिहाल्यो, त्यतिखेर फालियो अकमा पनि। अब रिन्युअल भइसकेपछि त अब छउन्जेल काम गर्ने हो, डेट एक्सपायर भएपछि काम छैन। अनि त्यो फालेर हामीसँग केही पनि थिएन। अनि हामी चाहिँ भागी भागी काम गरिरहेको थियौँ। अनि भागी भागी काम गर्न लागेको ठाउँमा तपाईँको अब कहिले पैसा नदिने, महिना मरेर सक्यो होइन, कहिले 2 महिना 3 महिनासम्म पैसा नदिने, कहिले 3-4 महिनासम्म पैसा नदिने, उही 200-400 खर्च मात्रै दिने, अब कोठा भाडा खानेको लागि मात्रै दिने, तलब पुरा नदिने, त्यो भएको हुनाले अनि त्यहाँबाट छोडेर फेरि अर्को ठाउँमा गयो। अर्को ठाउँमा जाँदा पनि त्यस्तै तपाईँको 6 महिना साल 1.5 साल जति काम गरियो। सुरु सुरुमा 1-2 महिना दिने, त्यहाँबाट पछि पछि हुँदा सबलाई पैसा नदिने। अनि त्यो हुँदा हुँदा तपाईँको अनि अब यहाँ बसेर फाइदा छैन, बरु घरतिर गएर केही गर्नुपर्छ भन्ने विचारले हामी चाहिँ त्यहाँबाट एक ठाउँ जस्तै सुपर मार्केट जस्तै यस्तै थियो, त्यहाँ गएपछि नेपालीहरूलाई चाहिँ पठाउँछ अरे भन्ने कुरा थाहा पाइयो। अनि त्यहाँबाट त्यो ठाउँमा गएर बसेको थियौँ। त्यो ठाउँ गएर बस्दाखेरि तपाईँको दलालीहरूले 500, 600, 1000, 1500, 2000 भन्थ्यो। अनि पैसा दियो तपाईँको, अनि पुलिस लगाएर समाउनु लाउँथ्यो, लिएर गयो। यहाँबाट झन्डै 150-200 किलोमिटर टाढा लगेर छोडिदिन्थ्यो। भनेपछि कहाँको तिमीहरू भन्थ्यो, नेपाली हो हामी, हामी घर जान चाहन्छौँ, नेपाल फर्किन चाहन्छौँ भन्दाखेरि उहाँ लगेर तपाईँको अब त्यत्तिकै अनावश्यक भयो, एउटा पेप्सी एउटा बिस्कुट किनेर छोडिदिन्थ्यो। अनि ल तिमीहरू यहाँ ओर्लियो, तिमीहरू कमाउन आएको मान्छे यतै बसेर काम गर भन्थ्यो। त्यत्तिकै अब छोडिदिन्थ्यो हामीलाई। त्यहाँबाट तपाईँको अब 2 दिन 3 दिन लाग्थ्यो हिँडेर आउनुलाई। त्यहाँबाट फर्केर आयो, फेरि बस्यो त्यहाँ, पैसा खाइदियो दलालले हेर्नुहोस् है। फेरि आयो फर्क्यो, 1-2 महिना काम गऱ्यो। अन्त त्यसो गर्दा गर्दा झन्डै 6-8 महिना बित्यो, घर जान सकिएन। अनि त्यहाँबाट बस्दा बस्दा फेरि अन्त काम आयो। अनि 1 महिना जति अन्तरालमा अन्त त्यहाँबाट 70-80 किलोमिटर टाढा गएर काम गरियो। अनि काम गर्दै थियौँ, हामीलाई थाहा थिएन। अनि नेपाली भनेपछि फटाफट समाउनु थालेको, अब कहाँ झगडा भयो, कहाँ को मऱ्यो हामीलाई थाहा थिएन डाइरेक्ट है। अनि अनावश्यकमा समात्यो, ल्यायो। रातको 12 बजी समातेको थियो। यही 2016को 10, 2010को तपाईँको फेब्रुअरी 1 तारिकको समातेको हामीलाई। अनि समातेर तपाईँको यस्तै उहाँहरूले भने जस्तै यातना दिने, अब मुदालम भन्ने ठाउँमा लगेर राख्यो होइन। चौकी पछि एकजना दुईजनाभन्दा राख्दैन थियो, सबैलाई एकै ठाउँमा राख्दैन थियो, मलाई एक्लै।
तपाईँ एक्लै पक्राउ पर्नुभयो? ए,
अनि लग्यो, अब कुटपिट गर्ने, यातना गर्ने, अब तपाईँको हातगडी लाउने अगाडि पछाडि होइन, हात खुट्टामा। अनि अब तपाईँको पुरा भिडियो सुराई गर्ने, अब खुनहरू निकाल्ने, टेस्ट गर्ने, फिङ्गरिङ गर्ने सबै गऱ्यो। तैपनि कुनै पनि हाम्रो सबुत प्रमाण निक्लेन। ताकि हामीलाई थाहै थिएन कहाँ झगडा भयो, कहाँ को मऱ्यो, हामीलाई के थाहा। तैपनि हामीलाई यातना दियो क्या, 2.5 महिना 3 महिनासम्म यातना दियो। त्यहाँबाट तपाईँको जेल चलानी गर्यो। अनि हामीले सोच्यौँ अब तिमीहरूलाई तरेल लान्छ, अब बाहिर पठाउने हो भन्थ्यो। तर हामीले के गर्यो त, उनीहरूले लिएर गएर जेलमा हाल्यो हेर्नुहोस्, सेन्ट्रल जेलमा। सेन्ट्रल जेलमा हालेपछि हामीलाई थाहा छैन अब के कारणले हाल्यो, के पनि थाहा छैन, किन हामी भाषा जान्दैन थियौँ, भाषा बुझ्दैन थियौँ। अनि उहाँहरूले पछि जेलमा गएपछि सबैजना भेटियो हामीलाई, जस्तै कि उहाँहरूलाई हिजो अस्ति जस्तै मलाई भोलि, अरूहरूलाई पर्सि निकोर्सी यसरी लिएर आयो।
यातना उहाँहरू जस्तै भयो।
यातना उहाँहरूको जस्तै भयो। अनि
तपाईँ चाहिँ यहाँबाट कति वर्षको उमेरमा जानुभएको थियो?
यहाँबाट तकरिबन म त्यस्तै 40-42मा गएको थिएँ होला सायद त्यतिखेर। अनि तपाईँको त्यसरी यातनाहरू दिने अनि सेन्ट्रल जेलमा खटाएपछि लिएर गएँ। अनि ठ्याक्क तपाईँको 12 नम्बरको बाइक थियो, 12 नम्बर भन्दो रहेछ उनीहरूको भाषामा है, हामीलाई त थाहा थिएन। 12 नम्बरको लाइनमा ठुल्ठुलो केसहरूको मान्छे काट्ने ठाउँमा राखेको रहेछ। यहाँ त मान्छे काट्छ भन्थे, यहाँ उहाँ भन्थे, हामीलाई जिस्काउँथे, रिस उठ्थ्यो है। अब सबैलाई एकै ठाउँमा काट्ने, एउटै केसको हो भन्थ्यो। अनि त्यहाँबाट पछि चिनजान भयो, एउटै केस हप्ता दिन 10 दिनमा थाहा भयो सबैजना हामी एउटै केसमा रहेछौँ। अनि भन्थे कि मुसलमानहरूले अब तिमीहरू मुस्लिम बन्नुपर्छ यहाँ, त्यसो भयो भने तनाव आउँछ, काट्दैन भन्थ्यो है। अनिखेर हामी चाहिँ मुस्लिम धर्म मान्न चाहँदैनौँ, किनभने हामी पहिल्यैदेखि हिन्दू हौँ, हामी हिन्दू नै रहन्छौँ, हामी मुस्लिम धर्म मान्दैनौँ भनेर हामी त्यो भन्थ्यौँ। अनि उनीहरूले हामीलाई जेलभित्रै पनि कैदीहरूले हामीलाई पुलिसहरूले यातना दिने गर्थ्यो क्या, किनभने हामी मुस्लिम नभएको कारणले गर्दाखेरि हिन्दू भनेपछि लात्तिने गर्ने, अब यताउता गर्ने गर्थे, तैपनि हामी सहेर बस्यौँ क्या जेलमा। अनि तपाईँको त्यतिकै हुँदा हुँदै अनि मैले अब त्यतिखेर फोन नम्बर पनि थिएन, पेपरहरू सबै तपाईँको अब उनीहरूले लुटेर लगे होइन, पुलिसहरूले खोसेर फालिदिने, मोबाइलहरू सबै पहिलाको। मैले तकरिबन 1.5 सालसम्म कन्ट्याक्ट गर्न पाइनँ, नम्बरहरू थिएन। अनि कताबाट कताबाट साथीहरू कहाँबाट लन्चन उयो गरेर मैले चाहिँ नम्बर बल्ल बल्ल एक ठाउँको नम्बर भेटाएँ आफ्नो कन्ट्याक्ट। अनि 1.5 साल पछाडि अनि कन्ट्याक्ट गर्दाखेरि ल नआत्तिनु केही छैन, अब यस्तो ठाउँमा परेको छौँ हामी, अब आइहाल्छौँ चाँडै नै भन्ने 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 भनाइ भयो घरतिर पनि। अनि त्यहाँबाट उनीहरू पनि अब जेल परेछ, ल जिउँदै रहेछ भन्ने गेस गरे। अनि कहिले आउँछौ के गर्छौ भन्थे, आउँला अब बिस्तारै बिस्तारै, अब छोड्ला एक दिन न एक दिन त छोड्ला, ढिलो चाँडो मात्रै हो, 1-2 वर्षमा छोड्ला, अब 1.5 साल भइहाल्यो, हत्ता भयो, 1-2 महिना 2-4 महिना लाग्ला भन्ने यस्तो सान्त्वना दिन्थ्यौँ हामी। तर हामीलाई थाहा थियो, उनीहरूले भन्थ्यो कि तिमीहरूलाई काट्न राखेको यहाँ भन्थ्यो। त्यो भएको हुनाले हामी यसै मर्ने त्यसै मर्ने, तर ठिकै छ, हाम्रो सबुत प्रमाण रहेछ, यदि हामीले हत्या गरेकै रहेछौँ अर्काको भने ठिकै छ, हामी मर्न पनि तयार छौँ। यदि होइन भने हामीलाई सबुत छैन, प्रमाण छैन, अनावश्यकमा किन यातना दिने, किन सताउने भन्ने भनाइ हाम्रो। अनि त्यो हुँदाखेरि के हुन्छ भने तपाईँको अचानक कोर्टको नाम आयो, झन्डै 2 वर्ष लगभग बितेको थियो। अनि तपाईँको एमबिसीमा पहल गऱ्यौँ हामीले, त्यतिखेर त्यहाँ एमबिसी थिएन, रियादमा थियो जेद्दाबाट। अनि हामीले उहाँबाट कन्ट्याक्ट गऱ्यौँ, एमबिसीलाई कन्ट्याक्ट गर्दाखेरि अब हाम्रो नाम आउँथ्यो बेलुका 8 बजे 9 बजे राति। अनि हामीले उहाँहरूलाई फोन गर्दाखेरि 10 भनौँ, 9 10 9:30 10 हुन्थ्यो। अनि उहाँहरू फोन उठाउनुहुन्थ्यो। अनि कहाँबाट हो के हो भनेर जानकारी लिनुहुन्थ्यो क्या। अनि हामी जेद्दाबाट हो, बोरेमान सेन्ट्रल जेलबाट, हाम्रो भोलि चाहिँ सुनवाई हुँदैछ अथवा केही हुँदैछ अदालतमा कोर्टको लागि, तपाईँहरू एकजना दुईजना जतिजना हुनुहुन्छ एकचोटि उपस्थित भइदिनुहोस् भनेर हामीले कल गर्दाखेरि अनिखेर उहाँले चाहिँ के भन्नुभयो भने ठिकै छ, तपाईँहरूको जिन्दगी रहेछ, हाम्रो चाहिँ जिन्दगी होइन रहेछ, यति रातिको फोन गर्दा पनि तपाईँहरू बोलाउनुहुन्छ हामीलाई, हामीले यति रातिको बोलाएको होइन, भोलि 10 बजे 11 बजे आइपुग्नुहोस् कोर्टमा, भोलि बिहान हाम्रो कोर्ट छ, अब यतिखेर नाम आयो हाम्रो, तपाईँहरूले गएर बोलिदिनु हो भने केही न केही तपाईँहरू त जहाँ पनि जान सक्नुहुन्छ, जे भए पनि तपाईँहरूको त प्रमाण छ, जे पनि गर्न सक्नुहुन्छ, साउदीमा कुनै पनि कम्पनीमा कुनै पनि कार्यालयमा जान सक्नुहुन्छ तपाईँहरू, किन हाम्रो जेलबाट बाहिर निक्लिनु पाउँदैन भनेर हामीले त्यो प्रस्ताव राख्दाखेरि यस्तो कुरा छोडिदिनुहोस् भन्ने। अनिखेर तपाईँको के भन्नु भने हाम्रो चाहिँ जिन्दगी ख्याल गर्नु नपर्ने, तपाईँहरूकै जिन्दगी पछि मात्रै लागेर हिँड्नुपर्ने, हामी के हो यस्तो भन्ने। अनि त्यहाँबाट हामीले चुप लाएर बस्यौँ। त्यतिकै गयो। भोलिपल्ट बिहान रातारात गइयो, अनि बहस भयो। अनि अब हामी अरबी नबुझ्ने होइन, भाषा नजान्ने, अनि सोध्दै बुझ्दै आउँथ्यो। त्यहाँ राखेको थियो अब बङ्गालीहरू बर्मालीहरू होइन, हामी हिन्दीमा बोल्थ्यो। अनि हिन्दीमा बोल्दाखेरि हामीसँग सबुत प्रमाण केही पनि छैन, हामीलाई थाहै छैन यो घटनाको बारेमा, किन लिएर आएको हामीलाई, किन समातेको हामीलाई, किन जेल चलान गरेको, किन यसरी यातना दिएको हामीलाई भनेर हामीले उनीहरूलाई कुरा गर्दाखेरि अनि त्यो बङ्गालीहरू चाहिँ उनीहरूको पछि लागेर बोल्यो, उनीहरू भाषा जानेको, उनीहरूको पछि लागेर बोल्दाखेरि अनिखेर उनीहरूले चाहिँ के भन्थ्यो भने ल ठिकै छ, केही छैन, तिमीहरू चाँडै नै जाँदैछौ भन्ने सान्त्वना दिन्थ्यो हामीलाई। अनिखेर ल ठिकै छ, तिमीहरू यदि के छैन हाम्रो भनेदेखि, हाम्रो सबुत छैन, प्रमाण छैन भने हामीलाई किन यातना दिने, हामीलाई किन जेलमा राख्ने, हामीलाई छोडिदिए हुन्छ नि भन्दाखेरि।
भनेपछि अब तपाईँहरूको त्यो यातनाको क्रम हुन्छ नि, दूतावासले दिने क्रम, त्यो सबै तपाईँहरूलाई शास्ति नै थियो।
हजुर हजुर, साथी नै थियो।
तपाईँ यहाँबाट जाँदा अब अहिलेको कुराहरू सबै नदोहोरियोस् होइन, अब उहाँहरूले पनि भनिहाल्यो।
हजुर,
तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्थ्यो?
मेरो घर परिवारमा एउटा बुवा हुनुहुन्छ, एउटा मम्मी हुनुहुन्छ र एउटा श्रीमती र तिनवटा छोरीहरू छन् अहिले।
हजुर। पहिले जे होस् घर परिवार जे होस् तपाईँले जुन जस्तो छोड्नु भएको अहिले त्यस्तै छ। त्यस्तो हुन्छ नि त, विदेशमा गएपछि अब त्यहाँ त्यत्रो वर्ष जेल परेपछि यहाँ परिवार हुन्छ नि विचलन भइसकेको हुन्छ, अथवा आफ्नो बुवा मम्मी अलिकति मृत्यु भइसकेको हुन्छ, अथवा श्रीमतीहरू अघिको उहाँहरूले भने जस्तै त्यस्तो हुनसक्छ।
हजुर,
तपाईँको त्यस्तो भएन परिवारमा चाहिँ?
खासै मेरो त्यस्तो चाहिँ भएन, तर मलाई एउटा टेन्सन लागेको छ कि भने अब तपाईँको 9-10 वर्षको 12-13 वर्षको अन्तरालमा मैले 1.5 लाख रुपियाँ ऋण काटेर गएको होइन, सयकडा 3-4 रुपियाँ भन्थ्यो त्यतिखेर पनि। अब अहिलेसम्म मैले त्यो चाहिँ ऋण तिर्न सकेको छैन। हेर्नुहोस् है, मलाई सबैभन्दा ठुलो कुरा त्यो छ, किनभने तपाईँको अब आफूले भात खाइराखेको खेतै धरौटी राखेर हिँडेको म त्यतिखेर के के नै कमाउँछु, के के नै गर्छु परिवारलाई भनेर एउटा सपना बोकेर हिँडेको है। आखिरी फसियो, अब शिकार हुन पुग्यो अर्काको ठाउँमा गएर, बाध्यतावश होइन। तर हुन त एउटाको दुर्भाग्यवश सबैजनाले अब दुःख सहनु पऱ्यो, पीडा सहनु पऱ्यो, तर हामी पछि होइन, त्यो अरू पछि भएर निर्दोष ठहरिएर निक्लियो। अहिले अन्तिममा तपाईँको 7 वर्ष जेल काटेर निक्लियो। तैपनि अब यस बारेमा चाहिँ अब भनौँ या नेपाल सरकारले हुन्छ या चाहिँ साउदी सरकारले हुन्छ, अब हाम्रो क्षतिपूर्तिको बारेमा के गरिदिनुहुन्छ कि उहाँहरूले। र यस विषयमा फेरि हाम्रो एकजना साथी उहीँ नै तपाईँको बितेर जानुभयो जेलभित्रै यातनाको कारणले होइन। अब उहाँको शव पनि अहिलेसम्म पाएको रहेनछ होइन। अब त्यो पनि शव पनि हामीलाई उधार दिनु भए राम्रो हुन्थ्यो भन्ने भनाइ हाम्रो। अब यो चाहिँ अब हामीले यसै कारणले गर्दाखेरि मिडियाहरू सबैलाई बोलाएको कारण यो हो। मिडियाहरूले केही पहल गरिदिनुहुन्छ कि, हाम्रो लागि केही सहयोग गरिदिनुहुन्छ कि, तैपनि हाम्रो भोलिको लागि केही हुन्छ कि भन्ने आशाले हामीले चाहिँ यो पहल गर्न खोजेको।
अब हुन्छ नि त सबै कुराहरू उहाँहरूको जस्तै तपाईँको जस्तै त्यहाँभित्र गइसकेपछि एउटै एउटै उस्तै हो।
हजुर
तपाईँले सबै भनिसक्नुभयो, मैले सुनिसकेँ होइन।
हजुर,
अलिकति हुन्छ नि तपाईँको पर्सनल कुरा हुन्छ नि त, मैले सोध्न छुटाएको तपाईँले केही भन्नै पर्ने केही कुराहरू छन् भने छोटकरीमा भनिदिनुहोस्।
खासै मेरो भनाइ चाहिँ के छ भन्नु होला भने जुन हाम्रो त्रुटि त्रुटि भइदियो भए ल ठिकै छ, हामीले यो सम्पूर्ण कुरा बेहोर्नु पर्थ्यो होइन।
हजुर।
हामी सायद हामी सिद्धिन्थ्यौँ पनि होला, फर्केर पनि आइदिन्थ्यो होला, हाम्रो केही कसुरहरू भेटाएको भए। तर अनावश्यकमा हामीहरू जसरी चाहिँ अरू पिँढीहरूले चाहिँ यस्तो चाहिँ पीडा भोग्नु नपरोस्, अरू पनि नेपालीहरू छन् र यस्तो कर्मचारीहरू पनि खटाएर गएको ठाउँमा चाहिँ राम्रोसँग काम गरून् होइन उहाँहरूले। तर यसरी चाहिँ बदमासी गरिदिनु भएन कर्मचारीहरूले पनि, हाम्रै लागि भनेर जानुभएको हो उहाँहरू होइन। किनभने यहाँदेखि अब सरकारी सेवामा खटिएर जानुभएको मान्छेहरू कमसेकम आफ्नो समाजको दाजुभाइ तथा दिदीबहिनीहरूको सेवा गर्न पाउनु भनेको त भाग्यको कुरा हो। तर उहाँहरूले राम्रोसित हेरिदिनु भयो भने कतिको जिन्दगी जान्छ तपाईँको, कतिको भविष्य अन्यल हुन्छ ल हेर्नुहोस्। अनि यो विषयमा चाहिँ उहाँहरूलाई पनि जे होस् कि जाँदै नजानु, गइसकेपछि राम्रो काम गरिदिनु होला भन्ने भनाइ मेरो।
हस् हस् त।
हस् त, धन्यवाद।